नदेऊ ल, बाई।
सो गाइज, हामी चाहिँ कौसती पुग्यौँ। अब चाहिँ हामी बुटोल जान लाग्यो। बुटोल चाहिँ अब आउन लाग्यो। दाउन्नेमा चाहिँ ब्लक छ, त्यही भएर अलि ढिलो हुन्छ। सो गाइज, हामी चाहिँ बुटोल पुगेर हजुरसँग भेट्छौँ। ल, त्यो जान्छ दाउन्नेको। गाइज, हामी चाहिँ अहिले मामाको गाडीमा छौँ। गाइज, हामी चाहिँ बुटोल पुग्यौँ। हिजो चाहिँ राति भएको थियो, त्यही भएर भिडियो खिच्न बिर्स्यौँ। गाइज, अब चाहिँ हामी बहिनीको घर गएर भेट्छौँ। यस गाइज, पुगिँदैछौँ हामी। यस।
नानी भन्छन् कि?
My God. I too. Hello guys, अब हामी मधु दिदीकोमा पुग्दैछौँ। अहिले सबै अब पुग्दै। गाइज, हामी चाहिँ पुग्यौँ यहाँ पोखरी। गाइज, अब चाहिँ हामी बाहिर निस्क्यौँ।
कुरो बुझ्नुभयो नि मेरो।
ल गाइजहरू, हामी चाहिँ गयौँ है। त्यही पनि हामीले भिडियो काट्ने।
ल ल, फोटो खिचेर लैजाऊ। ल ल कता।
ओहो, सानो।
केही हुन्न।
फेरि फेरि आयो है।
10 केही हुन्न।
फेरि फेरि आयो है।
ल।
ल हुन्छ बिनाजु, हस्, ल हुन्छ दिजु।
गाइज, हामी चाहिँ अहिले घर पुगिसकेका थियौँ। पहिला चाहिँ हामी शशि दादाका थियौँ, अहिले चाहिँ हामी यहाँ सासु दाईको घर पुग्यौँ। अब चाहिँ हामी बुटोलबाट रिडी हिँड्छौँ। गाइज, हामी चाहिँ यहाँ 2 दिन बस्यौँ। एकचोटि चाहिँ आएको दिन अनि एकचोटि चाहिँ आजको दिन। गाइज, ल अब जाम। अर्को भ्लगर, एउटा भ्लगर। गाइज, हामी चाहिँ गाडीमा पुगिसक्यौँ। बाबा।
मामाको गाडीमा।
हामी चाहिँ गाडीमा पुगिसक्यौँ। गाइज, हामी चाहिँ अहिले रिडी पुगिसकेका छौँ। बसबाट ओर्ल्यौँ। अब हामी खाना खाजा साजा खाएर गाडीमा चढेर अब हामी घरतिर लाग्छौँ। तल पुगिसक्यौँ। दाइले चाहिँ भिडियो रेकर्डिङ गर्दै हुनुहुन्छ। तल चाहिँ घर छ, देखाइदिनु त।
मामा घर आइपुग्यो भन्ने। दादालाई पनि देखाएर गर्ने के त्यसो।
दादा पनि जानु अघि।
होइन के?
ओह्रालो पनि।
आकाशले खिचिहाल्यो।
पोहोर म लडेको थिएँ आउँदा।
हो र, अहिले तिमी सुस्तरी आऊ है।
अहिले त लड्ने छैन।
तेरी।
बाटो बन्द।
धोका दियो नि टेम्पूले।
कति फोन हानेको मैले। उहीँबाट हिँड्दै आइयो नि त। विराट मामा। बुवा।
हामीले हिँड्दै भयो।
बुवा केशव दाई।
टेम्पू लिएर आएको।
गाइज, हामी चाहिँ अब तिनमुखेदेखि पाल्पा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ पुलमा पुगिसक्यौँ। यो पुल चाहिँ तिनवटा मुखे हो। एउटामा चाहिँ गुल्मी, एउटामा चाहिँ पाल्पा, एउटामा चाहिँ स्याङ्जा। गाइज, अब हेर्न हामी घुम्दैछौँ। अब चाहिँ हामी पाल्पा पुग्न लाग्यौँ। तिनमुखे पुलमा हेर्दा बडा मजा आएको छ गाइज। गाइज, अब हामी चाहिँ तिनमुखे पुलको नजिकै नजिकै पुगिसक्यौँ। गुल्मीबाट आयौँ, अब सिधै हामी पाल्पा जान्छौँ।
अब पाल्पा जाँदैछौँ।
हामी चाहिँ अहिले पाल्पा पुग्न लाग्यौँ। उहाँ चाहिँ पाल्पा हो गाइज।
भाइहरू त माथि गइसक्यो।
हामी पाल्पा आइयो गाइज। आज नयाँ वर्षले गर्दा हामी यहाँ सबै ठाउँमा घुम्दैछौँ गाइज। गाइज, नयाँ वर्षले गर्दा रिडीको चाहिँ चलपल एकदम राम्रो छ, त्यही भएर। अब चाहिँ गाइज हामी पाल्पा पुगिसक्यौँ।
पाल्पाको चाहिँ पुल गोरुमुखमा झरियो।
Hello guys, happy new year. आज चाहिँ हामी यहाँ तिनमुखे पुल तल गुल्मी जिल्लामा यहाँ स्नान गर्न आएका छौँ गाइस। हामी चाहिँ यहाँ आज तीन मुखे पुल घुम्नेछौँ। यहाँ दाई बाबा आमासँग यहाँ स्नान गर्नेछौँ गाइस। अब हेर्नु हामी के के गर्छौँ।
यसमा राख्ने, यसमा राख्ने त मेरो पेटीकोट।
उठ्न, मैले समाइदिन्छु।
त्यो मेरो पेटीकोट पनि त्यहाँ राखिदेऊ न।
बाबुहरूले नुहाए अनि कपडा फेरिसक्नै छन्।
अब चाहिँ हामी ऋषिकेश मन्दिर जाँदैछौँ। ऋषिकेश भगवानको दर्शन गर्छौँ। मन्दिरमा जान हामी लाइनमा बसेका छौँ। गाइज, हामी चाहिँ अहिले मन्दिरमा लाइनमा बसेका छौँ। अब हामी स्याङ्जा जान्छौँ, गुल्मी पनि जान्छौँ। फुल देखाइदिनु त। फुल हाल्ने त मजा आउँछ। यहाँ डर लाग्छ। मजा आउँछ। ऊ त के हो? माछा। ऊ चाहिँ हेर्नु, माछा होइन, के हो त?
ल, ऊ त अगाडि।
पानी हो। ढुङ्गाले गर्दा। अब स्याङ्जा जाँदैछौँ। अब जिल्लाको प्रतीक्षालयमा आयो। अब हामी चाहिँ हनुमान वाटिका दर्शन गर्न जाँदैछौँ। हामी स्याङ्जा जिल्लाको हनुमान वाटिकामा आएका छौँ। गाइज, हामी चाहिँ अब स्याङ्जा जिल्ला जाँदैछौँ।
जति आयो नखुच्ने जति बस जात्रै गर्ने।
गाइज, यहाँ चाहिँ तल नदी। हामी तीनमुखे पुलबाट स्याङ्जा निस्किँदैछौँ। धेरै रमाइलो रहेछ रिडीको बजार। नेपालको एउटा धार्मिक क्षेत्रलाई इरुरु भनिन्छ, मानिन्छ। नेपालको एउटा धार्मिक स्थल रिडी बजार हो। यहाँ चाहिँ तर मान्छेहरू स्नान गर्छ। थकाइ लाग्यो। मैले दुई भारी ल्याएँ। ए, बाँडा र काम गर्ने।
मेरा बा, घाँस लिएर आइयो।
गाइज, हामी अब बाख्रा खान हाल्छौँ। मुनिहरू नै हो कि एउटा हुन्छ। सानो टाउको दुख्यो। अब नुहाउँछौँ है माइजू हामी। टाउको दुख्यो। मुनि। गाइज, हामी चाहिँ अब नुहाउँछौँ।
अब हुँदैछ।
हेलो गाइज, आज चाहिँ हामी यहाँ पहाडको भोटकुवा भ्यू पोइन्टमा आएका छौँ गाइज।
यहाँ चाहिँ हामीलाई धेरै रमाइलो लागेका छ। यहाँ चाहिँ सबै पाल्पा, गुल्मी, स्याङ्जा देखेको छ, देखेको छ।
उता जानु, उता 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 उता। उता जानु, उता भन्दै।
यहाँ चाहिँ एकदम मजा।
यता जाऊ न भने के?
गाइज,
तेरी सुन्दैन के रियली?
राम्रा राम्रा कुरा छन्।
भन्दै जा।
यहाँ चाहिँ पिङ, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, यहाँ चाहिँ बस्ने ठाउँ पोइन्ट। अनि त्यहाँ चाहिँ पिङमा माइजू आमा र आमा बस्नु भएको छ। त्यहाँ दुईटा बस्ने ठाउँ छ, त्यहाँ एउटा पिङ छ, त्यहाँ एउटा ढ्याकुसकुस खेल्ने कुरा छ। गाइज, अब हेर्नु हामीले के के खेल्छौँ।
अब हामी
यहाँबाट सबै स्याङ्जा, गुल्मी, पाल्पा सब। अब हामी चाहिँ I love vodka point भ्यूमा चाहिँ बसेर पुरै पहाडको अवलोकन गर्दैछौँ। हामीलाई चाहिँ एकदम मजा आयो। यहाँ चाहिँ सर चिसो चिसो हावा आएको छ। गाइज, अब चाहिँ हामी पिङ अनि ढ्याकुसकुस खेल्छौँ। हेर्नुहोस्, हामी खेल्छौँ। हामीलाई चाहिँ मजा सर्र चिसो हावा। हल्का बेसरी भए पनि मजा आउँथ्यो कारी होइन? यो दामी छ।
ल।
अझ।
भ्यू पोइन्ट भोटकुवामा आएर हामी रमाइलो दृश्य देखेका छौँ। यहाँ खेल्ने, फोटो खिच्ने ठाउँ साह्रै रमाइलो रहेछ।
गाइड, हामी चाहिँ अहिले यहाँ सिसा खेल्दैछौँ। यहाँ चाहिँ बिसन र म मजाले सिसा खेल्दैछ। कस्तो बेसरी यसरी गर। खुट्टा यस्तो पार अनि झ्याप्पै माथि यस्तो गर्ने हो के। अहिले फेरि यता चाहिँ यहाँ दक्षिणमा नि पहाड छ, यहाँ पश्चिममा नि पहाड छ। हामी चाहिँ अहिले रुमा छ, रमा छौँ, उत्तर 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 र उत्तरमा छौँ। अब चाहिँ ऊ त्यहाँ सातमुरी आउँछ। हामी चाहिँ अहिले रमा छौँ।
आज हाम्रो भिनाजु र भिनाजुका नातिहरू अर्थात् मेरा भतिजाहरू सातमुरे पावर हाउस अनि ड्याम अनि हाम्रो ठुलबाबाको घर हेर्न र अवलोकन गर्न आएका छन्।
एक घन्टाको बाटो।
एक घन्टाको बाटो हिँडेर हामी यहाँ सातमुरे खोला नजिकै आइपुगेका छौँ। अब हामी जाँदैछौँ सातमुरे खोला। गाडी र बाइकको प्रयोग गर्न मन नलागेकाले हाम्रो भतिजाहरूले हिँड्दै जान्छौँ भन्ने कुरा राखिसकेपछि हामी पुराना गाउँठाउँका विभिन्न रुखहरू अनि विभिन्न चिजहरू अवलोकन गर्दै जानेछौँ।
भाइ पनि।
रुरु गाउँपालिका भड्कुवा सातमुरेमा रहेको एउटा घरमा भोटे कुकुर रहेछ। नातिहरूले भोटे कुकुर हेर्न रहर गरेर हेरेका छन्। ल अब
यहाँ यो घरको सेर हो यो।
यसले घरको रक्षा गर्छ र वन्यजन्तुहरू आएमा उसले घरका मालिकहरूलाई जानकारी दिन्छ।
भालु आउँछ, बाघ आउँछ, स्याल आउँछ।
अब हामी बिस्तारै सातमुरे खोलातिर जाँदैछौँ।
हामीलाई
यो ठाउँलाई अँगा खोला भनिन्छ। यहाँ धेरै पहिराहरू गइरहेछन् र बाटोको जोखिम भइरहन्छ। हेर्दै जानुहोस्, माथि कत्रो पहिरो छ, डाँडै खट्ला जस्तो भइरहेको छ। यही कुरा देखाउनलाई म नातिहरूलाई लिएर आज सातमुरे जाँदैछु।
हामी चाहिँ अहिले सातमुरेको बिजुली ड्याममा आएका छौँ। यहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन हुन्छ। हामी चाहिँ अहिले ड्यामको माथि छौँ। यहाँ चाहिँ ड्याम छ, ड्याममा पानी निस्किरहेको। गाई, आकाश दाइ, यहाँलाई मान्छे चिन्नुहुन्छ? दाइ भन्छ।
हाम्रा नातिहरूले यो ड्याममा ढुङ्गा हानेर गाई तार्दैछन्। यसरी ढुङ्गा हानेर पारी पुर्याउनुलाई गाई तार्ने भनिन्छ।
गाइस, यो पानी चाहिँ बाँध बाँधेर बिजुली उत्पादन गर्नको लागि यो पानी यहाँ राखिएको हो। उहाँ चाहिँ मोटर अन गरे, उहाँ चाहिँ मोटर राखेर यहाँ अन गरेर बिजुली पास हुन्छ। हुरिकेन हुरिकेन माथि उडेर गइछ।
मोटर आइछिन् त मामा घर गएर त। ए आमा, माइजू आमाले खाएको मिठो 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 मिठो।
भन्छु भनेको।
मैले चाहिँ सधैँ घुमेर आएर के के ल्याइदिन्थ्यो, मलाई के ल्याइदियो?
पापाले रोकिदिनु भन्नुको पर्दैन भन्नु।
चुप हाम्रो त आएको छोडेर गएपछि त मलाई कति माया।
हामी त खोलामा पुल तल मम्मी हामीलाई ल्याएको कोसेली चाँडो जाम।
कोसेली हो माइजू आमाले ल्याइदिनु भएको?
लिम्काको रेसिपी, कुरौनी, गुड, गुड,
वाउ।
जाम।
खै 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 खै, कति धेरै पठाइदिनु भएको, के के पठाइदिनु भएको नातिलाई? ओ my God.
Good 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 good, सुकाउने, चामल, लिम्काको रेसिपीको एउटा भाग अनि कुरौनी।
वा, माइजू आमाले पठाइदिनु भएको? को कोले पठाइदिनु भएको?
माइजू आमा, मामा बाबा।
मिठा माइजू आमाले के पठाइदिनु भएको?
मिठा माइजू आमा।
मिठा माइजू आमाको कोसेली हो यो? यस्तो मिठो मिठो खाएर मोटाएर आएको।
सबसे दामी कुरा।